यो त खतरा भाइरल फ्लावर यार, सबैजना मान्छेहरू चाहिँ फोटो खिच्न जान्छ के। हामी चाहिँ फेरि घरमा काट्दै ल्याउँदै सुँगुरको चारो काट्दै। स्याला, नेपालमा त जे चिज फुल्यो भने भाइरल, अचम्मै लाग्छ म त। अब भाइरल फुल फुल्नु आँटिसक्यो होला, फुल्ने बेला हुँदैछ मलाई लाग्छ। गाइजहरू अब रेडी टु गो there होइन है। भिरपाखा उयो के पोखरीतिर जान्छ अनि कुन बेला खोलाभित्र गएर पसेर डेड बडी हुन्छ अनि थाहा ती तेह्रथुमको काण्ड थाहा छ कि छैन? खोला छेउमा गएर टिकटक बनाउने हुँदाखेरि एउटा नर्स बहिनीको र कति 12-13 वर्षको बालिकाको मृत्यु भएको छ। गाह्रो गाह्रो भयो मलाई साह्रो, हेन्ची हेन्ची भयो जस्तो लाग्यो त गाइजहरूलाई। कस्तो लाग्यो भन्नु त? Who who यस्तो छ मनिट्री, सर आउँछ कि यस्तो होइन गाइज, अनि यस्तो भएर जान्छ। मनिट्री रोपेर पैसा आउने भएर म त घरभरि रोपिदिन्थेँ नि त गाइज होइन, तर नो आउँदैन। सो आफै स्ट्रगल गर्दै अनि म खन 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 आउँछ गाइजहरू है। यत्रो ठुलो निस्केपछि त वा त्यो राजधानीतिर बस्नु पायो भए ट्याको होइन, यस्तो गाउँघरको भिलेज लाइफ यस्तै हुन्छ है गाइज। भिलेजमा गर्नुपर्ने काम अझै अझै योभन्दा पनि भिलेजतिर गयो भने त अनि बिहान उठे सोत्तर सोहोर्नु जानुपर्छ, पत्कर सोहोर्नु जानुपर्छ, घाँस दाउरा, कुखुरा भैँसीलाई चारो, आम्मामा सुँगुरलाई चारो, कुखुरालाई गाई बस्तु भैँसी बाख्रा भेडा सबलाई आम्मामा। Hello everyone, good morning, सेवा सेमुना। फेरि पनि तपाईँहरूमा आज म बवालसँग आइसकेको छु। अहिले चाहिँ म टक्क पारेर सुँगुरको चारो पकाउँदैछु गाइसहरू होइन, बवाल तरिकाले। यस्तै छ हौ जिन्दगी। आइ बिहानै उठ्नुपर्छ, ट्याक्क पारेर सुँगुरको चारो कटिङ सटिङ गरेर चाहिँ चारो पाक्दैछ गाइसहरू। चारो पकाइछ बबाल तरिकाले, आफ्नो चाहिँ यो कटमा चारो पकाइ हुन्छ। अनि चारो पाकिसकेपछि अरू कामहरू के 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 होइन, यो पनि अझै हाल्नुपर्छ। यो चाहिँ यो त गली जान्छ क्या, यो भनेको जान्छ यो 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 सुँगुरले खान्छ, खतरा मिठो गरेर खान्छ। यो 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 चाहिँ के को भने जलकुम्बी। तपाईँहरू त भाइरल फ्लावर भन्नु हुँदैन गाइज, यो त खतरा भाइरल फ्लावर यार। सबैजना मान्छेहरू चाहिँ फोटो खिच्न जान्छ के, हामी चाहिँ फेरि घरमा काट्दै ल्याउँदै सुँगुरको चारो काट्दै। स्याला, नेपालमा त जे चिज फुल्यो भने भाइरल, अचम्मै लाग्छ म त। अब भाइरल फुल फुल्नु आँटिसक्यो होला, फुल्ने बेला हुँदैछ मलाई लाग्छ। गाइजहरू अब रेडी टु गो there होइन। टक्क गाइजहरू टक्क चिटिक्क परेर मेकअप सेकअप गरेर चटक चिटिक परेर गाइजहरू खोला खाल्सीतिर है, भिरपाखा उयो के पोखरीतिर जान्छ। अनि कुन बेला खोलाभित्र गएर पसेर डेड बडी हुन्छ अनि थाहा त्यसपछि। सो बियरफुल, बी केयरफुल है गाइज, सोचेर मात्र अगाडि बढ्नु। योभन्दा अगाडि अस्ति नै माथि तेह्रथुमको काण्ड थाहा छ कि छैन? खोला छेउमा गएर टिकटक बनाउने हुँदाखेरि एउटा नर्स बहिनीको र कति 12-13 वर्षको बालिकाको मृत्यु भएको छ गाइज। सो जता पायो त्यतै नजाउँ, सोचेर जाउँ, सुरक्षा अपनाऊ अनि टिकटक बनाऊ गाइज। Who who त्यति चाहिँ बुझ्नु पर्यो नि त हौ। गाह्रो गाह्रो मलाई भयो साह्रो, आगो टक्क जाडोमा बब्बाल बल्दैछ नि त गाइज। अब चारो पनि यसलाई चाहिँ यस्तो चलाउँदै गर्नुपर्छ कि, यस्तो यस्तो झार्नुपर्छ। यो झारेन भने चाहिँ फेरि गिद्दी हुन्छ, अझै थप्नुपर्ने हुन्छ नि त। यी यताबाट पनि फुली निस्किन्छ, यतापट्टि यी लत लत यो पाकेपछि चाहिँ के हुन्छ भने यी पछि जान्छ, यी त्यो हुन्छ। यसको कामै यस्तै छ। ऐया ऐया ए यसरी पकाउने हो के। गाह्रो गाह्रो भयो मलाई साह्रो। खै वा कपाल पनि काट्ने बेला हुँदैछ कि के हो? कुची गएको अनुहार यार।
वाउ ल गाइज, हेन्ची हेन्ची भयो जस्तो लाग्यो त गाइजहरूलाई, कस्तो लाग्यो भन्नु त? Who who. अनि हाम्रो बज्यू चाहिँ कता हुनुहुन्छ? किचनतिर साग सब्जीहरू पकाउनुहुन्छ बज्यू। अब्बा आज चाहिँ स्पेसल सब्जी रहेछ नि त। वा यो चाहिँ हाम्रो लट्टेको साग, खाएपछि हुन्छ छटपट, ए हुँदैन। अनि हाम्रो लट्टेको साग यता हाम्रो सब्जी पकाउनु हुँदो रहेछ बज्यूले चाहिँ स्पेसलवाला। अनि हाम्रो चाहिँ आलु र बोडी, आज पनि आलु र बोडी। यी खोर्सानी अचारको लागि यी खोर्सानी अनि टमाटर हो कि बज्यू?
हो नाति
साह्रो गाह्रो भइरहेछ, गाह्रो गाह्रो भयो। ओ बज्यूले लाउनुहुन्छ, बज्यूले मिठो पकाउनुहुन्छ। वाह अस्तिको जस्तो बनाउने बज्यू, दामी। गाइसहरू त्यस्तै हो होइन, अब यस्तै हो घर सब चाकान्टुरुक। अनि गाइसहरू यी मनी के अरे ट्री मनी के पो मनी ट्री, मनी ट्री यस्तो छ। मनी ट्री सर र आउँछ कि यस्तो होइन गाइस। अनि यस्तो भएर जान्छ नि, यो भयो भने चाहिँ पैसै पैसा आउँछ अरे। अनि यी पैसा आयो, पैसा आउने भए त होइन गाइस, यी यहाँ पैसा आउने भए त कति आउँथ्यो होला यी होइन गाइस। खोइ त यी उहाँ परदेखि यत्रो, खोइ त यी यत्रो लामो ल्याइसक्यो यी यसरी। अनि नो पैसा आउँदैन गाइस, यो रोपेर पैसा खन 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 आउने भन्ने एउटा ब्रह्म त्यो। आफै स्ट्रगल लाने, आफै कमाउने अनि मात्रै आउँछ, यसरी आउँदैन। घरमा बसेर यस्तो गरेर मनी ट्री रोपेर पैसा आउने भएर म त घरभरि रोपिदिन्थेँ नि त गाइस होइन, तर नो आउँदैन। सो आफै स्ट्रगल गर्ने अनि मात्र खन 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 आउँछ गाइसहरू है। गाह्रो गाह्रो भयो साह्रो। आफ्नो चाहिँ ड्युटी यहाँ छ अहिले, बिहानको ड्युटी, सरसफाइ गरिसकियो सबै घरको। अनि फाइनल्ली अब सुँगुरलाई डाइट पकाइ कार्यक्रम भइरहेछ। अझै यी पाकेको साइडतिर चाहिँ यस्तो यस्तो हुँदैछ, यसलाई त्यतै हुँदैछ। उतापट्टि काँचो भर्खर लगाएको, अझै लाउनु पर्ने छ यसलाई। सुँगुरको मासु पल्केर हो, घरिघरि आउँछौ ढल्केर हो, नलाउनु माया हो चोली र लुङ्गीमा, चुपचाप बस है परालको गुन्द्रीमा। Guys, do you understand my song? होइन, मैले जे पाएँ त्यही गाइरहेको छु कि लाजो लाग्यो। गाइजहरूसँग इन्टरटेन गराउँदैछु, रमाइलो गरिदिनुहुन्छ। जस जस नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला होइन। यस्तै छ मेरो यी यस्तै त छ। यी यतातिर धारा छ, पछाडिपट्टिको धारा हो, अगाडिपट्टि उतै छ। अनि यहाँ सजिलो हुन्छ त्यही भएर। ल गाइज, अब एकछिन चाहिँ म होइन, एकछिन चाहिँ म यो चारो म त्यहाँ लाउँछु। त्यतिन्जेलसम्म चाहिँ ट्याक्क गाइजहरू वेट गर्नु होला, फेरि I back तपाईँहरूसँग कुराकानी गर्नु आइहाल्ने छु होइन। चाहिँ यो चाहिँ गाइज के गर्नु भने नि, वा सेकुवा पोल्नुहुन्छ क्या, सेकुवा यसरी यसरी आम्मामामामामा धुवा यस्तो चिजहरू चाहिँ राख्नुपर्छ। वा यत्रो ठुलो निस्केपछि त वा यसरी सेकुवा। अब चाहिँ बल्यो कि, त्यसले गर्दा चाहिँ नबलेको रहेछ। अब बल्यो नि त, अब चारो पनि पाक्छ बबाल तरिकाले। हे गाइज, एउटा काम गर्दाखेरि दुई तिनवटा फाइदा पो हुन्छ त गाइज। आगो बालिँदा तातो पनि हुन्छ, चारो पनि पाक्छ, सुँगुर पनि अगाउँछ होइन, मान्छेलाई पनि तातो। अनि त्यसको दाउराको कोइलाको ट्याक्क निकालेर सेकुवा पोल्नुको लागि बग्गा आएका छ नि हौ। यहाँ this is के यो भनेको नि एउटा काम गर्दा धेरैवटा फाइदा, एउटा चिज गर्दाखेरि धेरैवटा फाइदा हुन्छ भनेको नि त्यही हो।
बुझ्यो है। त्यस्तै हो गाइस, ट्याक्क पारेर अब चारो पाक्छ, पाकिसकेपछि के के गर्ने हो, के के गर्ने हो, भोक पनि लाग्दैछ, अघि खाजासाजा पनि खाइयो अलिअलि, फेरि पनि भोक लाग्दैछ। वा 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 के कसो गाइस, who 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 आमा ए who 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 यस्तै गर्ने त हो नि, अरू के गर्ने गाइस। ल यसरी मकैको पिठो पनि लाउनुपर्छ, मकैको पिठो भन्दा पनि मकै नै भनौँ न, यो मकैलाई कुटेर यिनीहरूलाई डाइट हो क्या यो मकैको, मिलमा जाने पिस्ने ल्याउने अनि ड्याङ्के ड्याङ यसरी पकाउँदै दिने हो, अनि मात्र यो सुँगुरलाई डाइट बबाल हुन्छ। आमामामा है गाइस, यसरी दियो भने चाहिँ एकदम सुँगुर पनि छिटो हलललललल यत्रो हुन्छ गाइस, नभए त दिएन भने त यस्तोको यस्तो हुन्छ, दियो भने चाहिँ हललललल हुन्छ, च्याट पार सुँगुरको मासुमा फल्किरे हौ भन्न थाल्ने हो नि त गाइस है, बबाल तरिकाले त्यसकै। अनि फेरि यो कोइलामा सेकुवा बनाएर बबाल तरिकाले खानुपर्छ क्या गाइस, बुझ्नु पनि होइन। कुराकानी गरियो, इन्टरटेन गरियो, यस्तै त। अनि बिहान बिहानको मौसम यस्तै छ, गाउँघरमा यस्तै हो होइन। त्यो राजधानीतिर बस्नु पायो भए ट्याको होइन, यस्तो गाउँघरको भिलेज लाइफ यस्तै हुन्छ क्या गाइस। भिलेजमा गर्नुपर्ने काम अझै योभन्दा पनि भिलेजतिर गयो भने त नि बिहान एउटै सोत्तर सोहोर्नु जानुपर्छ, पत्कर सोहोर्नु जानुपर्छ, घाँस दाउरा, कुखुरा भैँसीलाई चारो, आम्मामा सुँगुरलाई चारो, कुखुरालाई गाई बस्तु भैँसी बाख्रा भेडा सबलाई आम्मामा। अनि आफ्नो खाने कुन बेला बनाउनु, कसले बनाइदिने, खानेको टुङ्गो हुँदैन, टेन्सन। गाउँमा त अझै भिलेज लाइफ त बडै खतरा छ क्या। यताको भिलेजमा त यति धेरै होइन काम गर्नुपर्छ भने अझै भिलेजमा त भा गाइस, त्यही भएर एकचोटि चाहिँ who who गर्नै पर्छ क्या। सो गाइस यस्तै छ होइन, see you next video, bye bye.